गर्भाधान गर्नु अगाडि खानपान, समय, सोच, चिन्तन।
त्यति मात्रै होइन नि, अब अहिलेको सन्तान एउटा पनि हामीहरूको नेपालीले नेपालमा एउटा राम्रो नेतृत्व गर्ने चाहिँ मान्छे भेटाए त?
सक्षम सन्तान जन्मिया रहेनछ।
खै त भन्नु पर्यो नि त, भन्नु पर्यो कि परेन त, होइन? भने किन त भन्दाखेरिमा अहिले जति पनि अधिकांशले चाहिँ भोगीहरूले चाहिँ जुन चाहिँ बच्चा जन्माए नि, त्यो रमाइलो गर्दा गर्दा फुत्त बच्चा जन्मियो के, प्लानिङ नै छैन, रमाइलो गर्दै थियो, गर्दा गर्दा फुत्त बच्चा जन्मियो। अब त्यो बच्चा कहाँ कति तपाईँको कतिपय बच्चा चाहिँ जन्मिँदै रोग लिएर, एउटा त चाहिँ त्यो भर्खर जन्मेको बच्चा मुटु नै ड्यामेज, एउटा बच्चा चाहिँ अब त्यो 5 वर्षकी एउटा कन्या दमको रोगी। अब ल हेर्नुहोस् है त,
त्यो चाहिँ माता पिताको दोष हो,
उनीहरूको दोष हो नि त।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। हामीसँग हुनुहुन्छ योगी पुन। योगी पुनले 57 वर्षदेखि मुलुकमा योग सिकाइरहनु भएको छ र विशेष गरी प्राकृतिक उपचार पनि गरिरहनु भएको छ। हामी उहाँसँग जीवनशैलीका बारे कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ योगी पुन, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
योगीज्यू, यहाँ चाहिँ यो पलैटी कसेर कुर्सीमा जसरी बसिरहनु भएको छ, मैले तपाईँलाई म जस्तै गरी बस्नुहोस्, यो टेलिभिजन कार्यक्रम हो भन्न सकिनँ। यो यसरी बस्नुको कारण के हो?
धेरै धेरै धन्यवाद। एउटा त यो च्यानलमा मलाई जोड्नुभयो, दुई चार शब्द बोल्ने अवसर पाएँ, धेरै धेरै साधुवाद छ। अर्को कुरो अहिले जुन प्रसङ्ग हजुरले बताउनु भयो, यो सिङ्गो हाम्रो जीवनशैलीसँग जोडिएको छ। यो चाहिँ यो बसाइ चाहिँ हाम्रो आधुनिक जीवनशैली र हाम्रो पहिलाको योगमय भनौँ न जीवनशैलीलाई हामीले हेर्ने भने धरती र आकाशको फरक देखिन्छ।
यो बसाइ
अहिले अधिकांश मानिसहरू घुँडा दुख्ने, पिँडोला फर्किने, अनि कम्मर दुख्ने, प्रोस्टेटको समस्या हुने, महिलाको गर्भाशयको समस्या हुने, प्रजनन हर्मोन्स एकदम छिटो बिग्रिने, छिटो बुढो हुने, चाउरी पर्ने, किन, कसरी यस्तो भयो, किन भयो यो भने एउटा मात्रै चाहिँ नि हामीहरूले जब यसरी अहिले तपाईँ त्यहाँ खुट्टा तल झुन्डाएर बस्नुभएको छ, यो त बिहानदेखि बेलुकीसम्मको घटना हो नि त, यो त एकछिन होइन नि त।
बसाइ
बिहानदेखि बेलुकीसम्म सुतेर उठेर नसुतुन्जेलको अवधिभर पाइतला छ उहाँ तल, मुटु छ यहाँ माथि। अब यी अहिले म यहाँ यसरी बसेँ, मेरो मुटु र पाइतलाको दूरी एकदम नजिक छ है। अब यो मुटुलाई चाहिँ नि यहाँको फोहोर रगत तानेर फिल्टर गर्नु अनि सफा रगत यहाँ पठाउनलाई केही गाह्रै भएन नि त। कति सजिलो, कति सहज। यस्तो जीवन शैली र त्यो खुट्टा तल चाहिँ नि राख्दाखेरिमा पैताला छ त्यहाँ तल, मुटु छ त्यहाँ माथि। अब त्यो मुटुले चाहिँ त्यो चाहिँ नि फोहोर रगतलाई तान्नु खोज्छ, बिचरा लामो समय तान्नु पर्दा त 1 घन्टा होइन, 2 घन्टा होइन, 12-18 घन्टा तान्नुपर्छ उसले। अनि कसरी पम्प गर्छ त उसले? अनि उसले छोडिदिन्छ। अब त्यो चाहिँ न यहाँको फोहोर सफा हुन पायो, न सफा रगत र ऊर्जा इनर्जी उसले पाउन सक्छ। अब चाहिँ पाएन होइन, भनेपछि अब समस्या भयो कि भएन त?
खुट्टाले पाउन सक्यो, पैतालाले
अब यति मात्रै चाहिँ हामीले यो खुट्टालाई यसरी मोडेर मुटुको नजिक बनाएर राखिदियौँ भने अब यसले हामीहरूको digest system, immunity system, blood system, हाम्रो हर्मोन सिस्टमहरू, धेरै सिस्टमहरू चाहिँ
भनेको दुवै खुट्टा मोडेर अथवा पलैटी कसेर बस्दा मुटु र पैतालाको त्यो दूरी कम हुन्छ र मुटुले पम्प गर्न सजिलो मान्छ र रोग लाग्दैन।
हजुर कम हुन्छ, एकदम एकदम लाग्दैन।
यहाँले अघि भन्नुभयो नि मान्छेलाई अनेकन खालका रोग लाग्छ र चाँडो बुढो हुन्छ, त्यसको पछाडिको कारण बसाइको शैली हो।
एकदम एकदम। तपाईँको यहाँ मुटुसँग मात्रै होइन कि हाम्रो किडनीसँग पनि यसको सम्बन्ध भयो नि त, होइन?
ए
अनि किडनी मात्रै हाम्रो प्रोस्टेटसँग पनि यसको सम्बन्ध हुन्छ, प्रजनन हर्मोनसँग यसको सम्बन्ध हुन्छ, हाम्रो धातुहरूसँग यसको सम्बन्ध हुन्छ। यो त होइन, त्यो मुटुले, मुटु भनेको त मुटुले चाहिँ नै त्यो हिमोग्लोबिनलाई भरिया भन्छ के, भरिया भन्छ त्यसलाई चाहिँ। त्यो मुटुले त्यो ब्लड सेललाई भरिया बनाएर शरीरलाई चाहिने मेटेरियलहरू उसले सप्लाई गर्नुपर्छ के। उसलाई अक्सिजन चाहिन्छ कि, उसलाई भिटामिन ए चाहिन्छ कि, बी चाहिन्छ कि, डी चाहिन्छ कि, सी चाहिन्छ कि, के चाहिन्छ, त्यो हिमोग्लोबिनले भारी बोकेर सप्लाई गर्ने हो कि। अब फोहोर पनि उसले त्यो हिमोग्लोबिनले फोहोर लिएर आएर उसले किडनीमा पठाउनु पर्ने हो कि, पसिना बनाउनु पर्ने हो कि, थुक राल बनाउनु पर्ने हो कि, त्यो सबै काम उसैले गर्नुपर्छ कि। अब जब कि चाहिँ त्यो निकै टाढाबाट चाहिँ त्यो मुटुले एक दिन होइन, फेरि चाहिँ नि महिना दिन होइन, फेरि वर्षौँ वर्षसम्म यो क्रम भएपछि त मुटुको हालत के हुन्छ ल भनौँ न। एउटा नयाँ हामीले पानी तान्ने मोटर राखौँ, त्यो मोटर टाढाबाट चाहिँ पानी तानेको तानेको के हुन्छ ल हामी हेरौँ त। यो पनि त हाम्रो त्यही त हो नि त, त्यही हो नि त,
शरीरको लागि मोटर हो, मुटु।
हो नि त यसरी चाहिँ नि हामीहरूले एउटा मात्रै यो हाम्रो परम्परागत हाम्रो पुर्खाहरूले आर्जन गर्नुभएको निकै ठुलो विज्ञान हो। हेर्दाखेरिमा केही देखिँदैन, हेर्दाखेरिमा मान्छेहरूले चाहिँ ए यो त चाहिँ नि पाखे मान्छे हेर सोफामा बसेर नि फेरि मारेर बसेको भन्ला निश्चित रूपले। अहिलेको समयमा टक्कै चाहिँ खुट्टा चाहिँ नि बुट लगाएर, टलक्क टल्किने जुत्ता लगाएर, उपर खुट्टी लगाएर बसेर टक्क बसी क्या गजबको मान्छे, सोच यस्तो छ नि त। तर यो सोच छैन कि यसरी प्लेटी मारेर बस्दाखेरिमा हामीहरूको आधा रोग त हामीहरूको यसैबाट ठिक हुन्छ, आधा रोग त यसरी नबस्नाले रोग भएको हुन्छ।
गुरु, पहिला पहिला खाना खाँदा पलेटी कसेर खाने चलन थियो नि भुइँमा, त्यो भुइँमा बसेर पलेटी कस्ने अनि खाना खाने।
हो नि, हो नि, हो नि, हो नि। अहिले पनि बुझ्नेहरूले त्यसरी नै खाना खान्छन्, अहिले पनि बुझ्नेहरूले। किनकि त्यसरी खाना खाँदाखेरिमा अब के हुन्छ, हामीहरूको मेरुदण्ड सिधा हुन्छ, हामीलाई यस्तो गरेर खानु परेन है। एउटा कुरा हामी खानाको पनि कुरा छोडिदिउँ, एउटा पानी तपाईँले उठेर खाँदाखेरिको पानी र यसरी बसेर खाँदाखेरिको पानीमा धरती र आकाशको फरक हुन्छ।
ओहो,
र परीक्षण गरेर हेर्नुहोस् त, हामी गर्दैनौँ नि त, सोच्दै सोच्दैनौँ।
पानी कसरी खाने रे गुरु, एकचोटि भनिदिनुहोस् त बुझ्ने गरी।
पानी त्यसरी उठेर खाने होइन नि त, हामी त उठेर खाँदाखेरिमा त्यो पानी चाहिँ नि जसरी त्यो चाहिँ नि डाइजेस्ट होइन अवशोषित हुनु पर्थ्यो, हाम्रो शरीरको मेकानिजमले, हाम्रो शरीरको ग्रन्थीहरूले त्यसलाई जसरी अवशोषित गर्नु पर्थ्यो त्यो अवशोषित हुन पाउँदैन नि।
उठेर खाँदा के हुन्छ?
पानी यहाँ खनाइदियो, खलल्ल गरेर टिक त्यो किडनीमा ठोकिन जान्छ क्या, डुवाङ डुवाङ हाल्न जान्छ क्या त्यहाँ चाहिँ है।
ए
अब हामीले बसेर मजासँग चुस्की लिँदै चुस्की लिँदै खाएको छ भने त्यो पानी त पुरै अवशोषित भएर ग्रन्थीहरूले त्यसलाई पुरा चाहिँ नै यस्तो सुनियोजित रूपले चाहिँ नै त्यसलाई ऊर्जामा रूपान्तरण गरिदिन्छ के। तर हामी त हतार, फुर्सदै छैन, हतारै हतार, पानीले भने पानी सरे गुड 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 खाने फाट हिँड्यो हाम्रो है। यी कुराहरू हेर्दा एकदम सानो कुरा हो, अझ खानाको त कुरा, एउटा पानीमा त त्यति फरक हुन्छ।
खानेकुरा खाँदा कसरी खाने?
अब खानेकुरा अब यहाँ के भनिन्छ भनेदेखि चाहिँ नि हाम्रो गाउँघरमा चलन छ अझै पनि, कसैले रिसाएर पानी खान दियो भने पानी नखानु भन्ने छ, जहर हुन्छ त्यो पानी। तपाईँले रिसाई रिसाई पानी खानुभएको छ, भोजनको त कुरै छोडिदिउँ न अहिले, या कसैले एकदम रिसाएर त्यो पानी खानु दिएको छ भने अब त्यतिखेर पानी नखानुहोस्, किनकि त्यो पानी त्यो समयमा हाम्रो शरीरको चाहिँ मेकानिजमहरू चाहिँ हाम्रो शरीरको ग्रन्थीहरू आन्दोलित र उत्तेजित छ के। त्यस्तो बेलामा मैले पानी खनाएँ भने के होला त अब, के होला त अब त्यो चाहिँ नि।
भनेको कुनै व्यक्ति रिसाएर पानी खान दिएको छ भने अर्को व्यक्तिले नखाने कि रिसाएको बेला त्यो व्यक्तिले पानी नखाने?
दुइटै रिसाएर दिएको छ भने नखाने, या आफूलाई रिस उठिराखेको छ त्यो बेला पनि नखाने, दुइटै लागु हुन्छ यहाँ चाहिँ। त हामीले मजासँग अहिले मैले पानी खानु छ, प्लेटी मारेर शरीरलाई मजा आराम दिएर मेरुदण्ड सिधा बनाएर, सिधा भनेपछि के हुन्छ, यो पेट यो हाम्रो चाहिँ नि करिब करिब 28 देखि 32 फुट लामो सानो आन्द्रा हुन्छ हाम्रो चाहिँ यहाँ। तर हामी यस्तो गरेर बस्यो भनेदेखि त्यो कचकुचुक्क हुन्छ। अब त्यो अब हामी यसो गरेर मजासँग मजाले त्यो पानी पियौँ भनेदेखि त्यो पुरा उसले भ्रमण गर्ने।
गुरु, खाना चाहिँ कसरी खाने?
खाना पनि त्यही हो। खाना हामीहरूले चाहिँ नि अहिले कतिपय चाहिँ नि हामीले यस्तो पनि देख्छौँ, विशेष गरी अहिलेका युवाहरू चाहिँ स्वाट्टै त्यो खाना लियो, मुखमा घ्वाप्पै हाल्यो, घुर्लुक्क निलिहाल्ने। त्यो एकछिन पनि प्रतीक्षा छैन, धैर्यता छैन। त्यसलाई अलिकति चपाउने हो भने त्यो मिठास अलिक बढ्थ्यो नि त। त्यसलाई अलिकति चपाउने हो भनेदेखि जति पनि कार्बोहाइड्रेट पचाउनको लागि हाम्रो यो थुक, यो रालले पचाउने हो कि, त्यो एन्जाइम, त्यो शक्तिशाली एन्जाइम हो कि त्यो चाहिँ है। अब त्यो चाहिँ नि हामीहरूको चाहिँ नि अलिकति पनि त्यो खानालाई हामीले मुखमा राखेनौँ भने अब त्यो खाना पच्दैन नि। त्यो चाहिँ त्यो खानाले अब मलाई ग्यास्ट्रिक भयो, मलाई एसिडिटी भयो, अपच भयो, कब्जियत भयो भनेर भन्छ भने अब कुनै शङ्का मान्नु पर्दैन, आश्चर्य होइन त्यो चाहिँ। बडा आनन्दसँग खानु पर्यो नि, स्वाट्ट होइन। यो अझ त्योभन्दा नि अगाडि, अब अहिले के छ त, हामी चम्चाले खान्छौँ हामी चाहिँ। तर हाम्रो पुर्खाहरूले र हामी पनि अहिले पनि हामी योग गर्छौँ। म मेरै भनौँ न, म हातैले खान्छु म चाहिँ।
हातले खाँदा के हुन्छ फाइदा?
अब चम्चाले खाँदा र हातले खाँदाखेरिमा धरती र आकाशको फरक हुन्छ। एउटा कुरा त चम्चाले खानुको अर्थ हो, अब यहाँ चाहिँ नि भोक ठुलो कि भोजन ठुलो भन्ने अर्थ आउँछ क्या। भोक ठुलो कि भोजन ठुलो। अब यहाँ अहिले आधुनिक चाहिँ नि अहिले जीवनशैलीमा त्यो कीटाणु मुक्त हुने अभियान, बाहिरको कीटाणु मुक्त हुने अभियानमा चाहिँ हामी लागेका छौँ कि लाग्छौँ हामी चाहिँ। तर हाम्रो शरीरमा एउटा इम्युनिटी सिस्टम हुन्छ कि, will power हुन्छ कि, यदि त्यो हाम्रो प्रतिरोध गर्ने क्षमताको विकास गर्नु सकेको छ भनेदेखि त्यो बाहिरको भाइरस कीटाणुले छुँदैन नि त, छुँदै छुँदैन नि। अब अहिलेको आधुनिक स्टाइलमा बाहिर कीटाणु चाहिँ एकदम चाहिँ हात पनि स्याम्पूले, साबुनले, डिटलले धुने, त्यो चम्चा पनि चाहिँ नि त्यो चाहिँ नि डिटलले धोएर उमालेर बोइल गरेर अब कीटाणु मुक्त भयो भनेपछि त्यसले खाने के, यसले खाने के, त्यो हातले त त्यसले छुनै सक्दैन। अझ विशेष गरी विदेशीहरूले चाहिँ नि हातले खाने कुरालाई त छुनै सक्दैन उनीहरू चाहिँ। त्यस कारण त्यो चम्चाले खान्छ। त्यो चम्चा पनि त्यसलाई बोइल गरेर त्यसलाई चाहिँ नि डिटल पानीले चाहिँ धोइ धाइ सफा गरेर अब यो कीटाणु मुक्त भयो भनेपछि अनि त्यसले खाने हो कि। अनि तिनीहरू के रोगी छैनन्? तिनीहरू निरोगी छन् त? झन् बढी रोग छ त। त्यो होइन नि त। त्यो बाहिरको चाहिँ नि कीटाणुलाई चाहिँ नष्ट गर्ने होइन कि बाहिरको त्यो कीटाणुलाई चाहिँ नि त्यसलाई चाहिँ नि त्योसँग सङ्घर्ष गर्ने, त्योसँग युद्ध गर्ने त्यो ऊर्जा, त्यो शक्ति त हाम्रो शरीरभित्र छ। इम्युनिटी पावर छ हाम्रो यहाँ।
हाम्रो शरीरभित्र भएको ऊर्जालाई, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई कसरी जागृत गर्ने?
अब अगाडि मैले भनेँ नि त, भोक मिठो कि भोजन मिठो? अब अहिले हामी भान्सामा के गर्छौँ, ओ यो त भिटामिन ए, यो त भिटामिन बी, भिटामिन सी, ओ यो त क्यालोरी, यति क्यालोरी यसमा, यति यसमा उ छ भनेर हामी त्यो खोज्छौँ के। हामी यो खोज्दैनौँ र यो गर्दैनौँ कि भोक कसरी जगाउने। यदि भोक जागेको छैन भने त्यो जतिसुकै शक्तिशाली चाहिँ त्यो हाई क्यालोरी होस्, त्यसको कुनै अर्थै हुँदैन नि त, त्यो पच्दैन नि त। त्यो पचेन भने त्यो खानुको चाहिँ अनर्थ मात्रै होइन कि त्यसले त ठुलो ठुलो सङ्कट, अहिले ग्यास, ग्यास्ट्रिक, एसिडिटी किन भयो, कब्जियत किन भयो, किन यस्तो भयो भने यति कुरा बुझेन। हामी भोक जगाउनुको लागि कहिले पनि प्रयास गरेनौँ नि त हामीले।
गुरुको भनाइको भोक कस्तो हुन्छ?
एउटा अनुसन्धानकर्ताले के देखायो भनेदेखि चाहिँ नि एउटा कुकुरलाई चाहिँ टक्कै 12 बजी घन्टी बजाइदिने, अनि त्यसपछि चाहिँ त्यो घन्टी बज्यो कि त उसलाई भोक लागिहाल्थ्यो कि त्यो कुकुरलाई चाहिँ। 12 बज्नै परेन त्यहाँ चाहिँ, 12 बजाउनै परेन त्यहाँ, घन्टी जतिखेर बज्यो कि त उसलाई भोक लागिहाल्यो। अब त्यो हाम्रो भोक भनेको अहिले त्यस्तो भोक हो
जति बेला खाना देख्यो खाइहाल्ने।
है, होइन? भोक त त्यो हो नि। मैले त्यो भित्र पचाएर भित्र खाली भयो, एकदम खाली भयो र अनि यसले माग्यो, त्यो हो भोक।
गुरु, अघि यहाँले हात र चम्चाले खानुको फरकको बारे कुरा गर्दै हुनुहुन्छ, आकाश जमिनको फरक छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ भनिदिनुहोस् न, के हो त्यो फरक? हातले खाँदा के हुन्छ?
अब त्यही हो, चम्चाले खानु भन्नुको अर्थ चाहिँ बाहिरको कीटाणुलाई त नष्ट गर्यो, उसले इम्युनिटी पावर बढाउनुको लागि कोसिसै गरेन के।
हातले खाँदा इम्युनिटी पावर बढ्छ हो?
अब हातले खानुको अर्थ यसको पनि बताउँछु। हातले खानुको अर्थ हो हामी अब त्यो कीटाणुलाई घृणा गरेनौँ, हामीले चाहिँ बाहिरको कीटाणुलाई हामीले उसलाई चाहिँ नि, यसको मतलब त्यो बाहिरको कीटाणुलाई हामीले होइन विरोध गर्दैनौँ भन्ने होइन, त्यो होइन।
खान्छौँ भन्ने होइन।
तर पनि त्योभन्दा नि ठुलो कुरो हो के त भन्दाखेरिमा त्यो कीटाणुलाई प्रतिरोध गर्ने क्षमताको विकास गर्नु ठुलो कुरो हो के।
अनि त्यो हातले खाँदा त्यो रोग प्रतिरोधात्मक क्षमता बढ्छ हो।
त्यही त एउटा कुरा त मैले हात खाँदाखेरि चम्चाले खाँदाखेरिमा चाहिँ अब उनीहरूको सोच के हुन्छ भने मैले कीटाणु मुक्त बनाएँ, अब मैले मजासँग खाएँ हुन्छ भन्ने भयो होइन। अब हातले खाने चाहिँ त्यो चाहिँ सोच जुन हो, अब उनीहरूले चाहिँ मेरो हातमा चाहिँ असङ्ख्य भाइरस छ, कीटाणु छ, यसलाई मैले नष्ट गरेर सक्दिनँ, मेरो हावाबाटै चाहिँ कति भाइरस कीटाणु जान्छ यहाँ चाहिँ सम्भव छ? छैन नि त, छैन नि त। बरु मैले यसो गर्नु पऱ्यो कि मैले भित्र चाहिँ मेरो चाहिँ नि डाइजेस्ट सिस्टम भोक जगाउनु पऱ्यो, अनि इम्युनिटी पावर बढाउनु पऱ्यो, will power बढाउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब के भन्छ, यो हाम्रो पाँचवटा जुन औँला छ यो हाम्रो पञ्चमहाभूत हो। यो चाहिँ नि अग्नि हो, यो वायु हो, यो आकाश हो, यो पृथ्वी हो, यो जल हो। यो चाहिँ अब यसले हामीले मजासँग यसरी मुछेर जब हामी स्वाट्ट खाना खान्छौँ, त्यो एन्जाइम नै एन्जाइम बनेको हुन्छ कि यो शरीरबाट चाहिँ तपाईँलाई थाहा होला कतिपय हिलिङ गर्नेहरूले यसरी हातबाट चाहिँ ऊर्जा दिएर रोग निको बनाउँछ, त्यो सम्भव छ। यदि मैले मेरो हातलाई स्वस्थ तन्दुरुस्ती बनाएको छु, मसँग will power छ भने मैले मेरो त्यो हातको यो पाँचवटा औँलाले मेरो खाएको भातको एक एक सितालाई मैले ऊर्जामय बनाउन सक्छु मैले चाहिँ। अनि त्यसलाई मजासँग सराटै खायो भनेपछि आहा कति तागत, कति तागत, कति ऊर्जा, कति इनर्जी होइन भने। अनि त्यसपछि चाहिँ नि अब हामीले त्यो खाएको चाहिँ नि भोजनलाई हामी कुर्सीमा बसेको छैनौँ नि त, उठेर खाएको छैनौँ नि त, प्लेटी मारेर मतलब आराम आनन्दले हतार नगरिकन यसरी बसेर खानु भनेको हतार नगरिकन, त्यो चम्चाले काँटाले होइन कि म धैर्यतापूर्वक मजासँग खाँदै यदि मैले चाहिँ त्यो राललाई चाहिँ विकास गरेर मैले खान्छु भने अनि लो हेरोस् त त्यसलाई कसरी ग्यास्ट्रिक हुँदो रहेछ, एसिडिटी कसरी हुँदो रहेछ, कसरी नपच्दो रहेछ, ल हेरौँ न भने ठुलो मेकानिजम छ यो भित्र चाहिँ, ठुलो यहाँभित्र चाहिँ नि।
एउटा मानिस निरोगी बन्नका लागि खानपान, बसउठ, उसको दैनिक क्रियाकलाप र सुत्ने उठ्ने समयले पनि फरक पार्छ होला, त्यो पनि बताइदिनुहोस् न।
अब यहाँ पनि यही जोड्नुपर्छ हामीले, यही फर्मुला। अब अहिले जीवनशैली हाम्रो पाश्चात्य विदेशी संस्कृति अहिले हामी भित्री आउँदैछौँ यहाँ चाहिँ। त्यो संस्कृति भनेको के त भन्दाखेरि पहिला हामी चाहिँ नि सूर्य अस्त हुनुभन्दा अगाडि खाना खाइसकेको हुन्थ्यौँ हामी चाहिँ। त्यतिखेर एक त बिजुली सुजुली पनि हुँदैन, टुकी बाल्न पर्थ्यो सायद त्यो कारणले पनि होइन, हामीले सूर्य अस्त हुनुभन्दा अगाडि हामीले भोजन गरिसकेको हुनुपर्थ्यो।
त्यसमा कुनै वैज्ञानिक कारण छ
ठुलो विज्ञान छ नि त्यताभित्र, ठुलो विज्ञान छ नि।
भनिदिनुहोस् न।
जति पनि हामीहरूको शरीरको क्रियाकलापहरूको खानाको इनर्जी, ऊर्जा, शक्ति व्यवस्थापन सञ्चालन सूर्यले गर्ने हो नि त, सूर्यले चलाउने हो नि। त्यो अहिले चाहिँ नि हामीले एउटा वनस्पतिलाई सूर्यको किरण चाहिँ नि उसलाई नपर्ने गरेर उसलाई जतिसुकै मलजल राखेर त हुर्काउँछ, कसरी हुर्काउँदो रहेछ? किनकि सूर्यको प्रकाश नभइकन त त्यो एउटा चाहिँ वनस्पति यो हाम्रो शरीर त चल्दैन त। त्यो सूर्यको उपस्थिति हुँदाखेरिमा गरेको भोजन र सूर्यको उपस्थिति नहुँदाखेरिको भोजनमा अब कति फरक, कति फरक होला अब कल्पना गर्नुहोस् त। जबकि त्यो भोजनलाई पचाउनको लागि सूर्यको किरण नै चाहिन्छ, सूर्यको ऊर्जा नै चाहिन्छ, त्यो हिट चाहिन्छ, त्यो तापक्रम उष्णता चाहिन्छ। त्यो जब मैले त्यो सूर्यको किरण अब छैन, अब हामी चाहिँ अहिले के छ भने सूर्य अस्त भएपछि नि 8, 9, 10, 11, 12 बजीतिर चाहिँ हामी रमाइलो गर्दै गर्दै खान पुग्छौँ कि हामी चाहिँ नि। जबकि त्यतिखेर चाहिँ नि हामीहरूको त्यो खानालाई पचाउने जुन डाइजेस्ट सिस्टम हो त्यो त अहिले विश्राम गरेको छ उसले चाहिँ। ऊ विश्राम गरेको बेलामा हामी मस्तसँग चाहिँ त्यहाँ ए मजासँग चाहिँ नि टन्न खान्छौँ के। यदि त्यही खाना सूर्य हुँदा हुँदै सूर्यको उपस्थितिमै यदि हामीले त्यो भोजन गर्ने हो भने त्यो सजिलोसँग पच्थ्यो के, पचाउँछ के।
अनि सुत्ने र उठ्नेको समय?
अब ढिलो खायो, ढिलो सुतेपछि त ढिलो उठ्यो नि त। त यहाँ चाहिँ नि हामीले छिटो
उठ्नु पर्ने ठिक समय कुन हो?
ब्रह्म मुहुर्त भनेर भनिन्छ, जो 3 बजेपछि चाहिँ उसको ब्रह्म मुहुर्त सुरु हुन्छ। हेर्नुहोस् है त, अब यहाँ जीवनशैलीले त अहिले ब्रह्म मुहुर्तपछि बल्ल सुत्न सुरु हुन्छ के। मोबाइल चलाएको चलाइ, टिभी हेऱ्यो, फिल्म हेऱ्यो, डान्स गऱ्यो, क्लबमा गयो, रमाइलो गऱ्यो, अनि त्यहाँ उठ्ने बेलामा बल्ल सुत्न गइरहेको हुन्छ कि। तपाईँको ब्रह्म मुहुर्तको समयमा यस्तो हुन्छ कि यो वास्तुशास्त्रदेखि लिएर यो एउटा विज्ञान, यस्तो विज्ञान बताइन्छ जो बिहान 3 बजेपछि चाहिँ नि पूर्वबाट पश्चिमतिर चाहिँ नि त्यो यस्तो एउटा हाई क्यालोरी के इनर्जी के शक्ति, त्यो शक्ति त्यो बगिरहेको हुन्छ कि। यदि कुनै पनि मान्छे त्यो 3 बजेपछि उठेर चाहिँ नि बस्ने एउटा हिँडडुल मात्रै गर्दै हुन्छ, उसले जाने त प्राणायाम साणायामहरू गर्दा धेरै राम्रो हो, अति उत्तम, र त्यो केही जानेको छैन भने नि 3 बजेपछि उठेर मात्रै चाहिँ ऊ बस्छ भने अब उसको शरीरमा चाहिँ नि त्यो जुन चाहिँ नि हामीलाई अहिले 50 वर्षपछि चाहिँ नि हामीलाई चाहिँ नि जुन ऊर्जाहरू ध्वस्त समाप्त गराउँछ नि, यदि त्यो जीवनशैलीलाई बदल्ने हो भनेदेखि हामीले कम्तीमा पनि हामी 80-90 वर्षको चाहिँ इनर्जी हामीले स्टोर गर्न सक्छौँ के।
हजुर, मानिससँग दुईवटा मस्तिष्क हुन्छ हैन, दायाँ र बायाँ।
हजुर, हो।
अहिलेका मानिसका दुवै मस्तिष्क चलायमान छन्?
एउटा मस्तिष्क त चलेकै छैन नि।
त्यो चाहिँ कुन मस्तिष्क? कि बायाँ?
दायाँ मस्तिष्क त चलेकै छैन नि, केवल बायाँ मस्तिष्क।
दायाँले के काम गर्छ, बायाँले के काम गर्छ?
अब हामीहरू जन्मिने बित्तिकै हाम्रो घरमा हाम्रो बाबुआमाहरूले, मातापिताहरूले हामीलाई सबभन्दा पहिला के शिक्षा दिन्छ भन्दाखेरि यो बायाँ मस्तिष्क एक्टिभ गर्ने त्यो शिक्षा दिन्छ कि। बायाँ मस्तिष्कले के गर्ने हो भनेदेखि कम्पिटिसन गर्ने, अगाडि बढ्ने, अगाडि बढ्ने, ठुलो मान्छे बन्ने, धन कमाउने, नाम कमाउने, त्यो काम यो हाम्रो बायाँ मस्तिष्कले गर्ने हो।
बायाँले गर्छ।
परिवारलाई त्यो चाहिएको हुन्छ, मेरो छोरोले धन कमाओस्, नाम कमाओस्, ऊ कमाओस्। अनि बायाँ मस्तिष्कले के गर्छ त भन्दा उसले शान्ति, बायाँ मस्तिष्कले क्रान्ति, दायाँ मस्तिष्कले शान्ति, सहिष्णुता, दया, करुणा, ममता, प्रेम, ममता, सहिष्णुता, धैर्यता, त्यो दायाँ मस्तिष्कले चाहिँ नि विकास गर्ने हो कि। अब अहिले मान्छेलाई चाहिँ त सहिष्णुता भनेपछि त छँदै छैन, दया भन्ने त छँदै छैन, प्रेम भन्ने त छँदै छैन, विश्राम भन्ने त छँदै छैन, कमाउनु पर्यो, कमाउनु पर्यो भन्छ नि त। त्यसकारण हामीलाई घरको परिवारदेखि लिएर स्कुलमा कलेजमा गएपछि त्यहाँ पनि फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ, नाम कमाउनुपर्छ, त्यही शिक्षा दिन्छ त्यहाँनिर। अनि जति पनि चाहिँ नि अहिले शिक्षित विकसित देशका मानिसहरू अहिले विश्व स्वास्थ्य सङ्गठनले WHOले चाहिँ नि उसले भविष्यवाणी गरिसकेको छ, घोषणा गरिसकेको छ। अबको आउने पिँढी भनेको डिप्रेसन, एन्जाइटी, डिप्रेसन, यो यति खतरनाक रोग जसको औषधि नै छैन, जसको औषधि नै छैन। यो विकसित देशहरूमा अब त्यो रोग चाहिँ नि अहिले महामारीको रूपमा फैलिँदैछ अहिले चाहिँ, जसको औषधि नै छैन।
हाम्रो दायाँ मस्तिष्क अझ बढी सक्रिय हुनुपर्ने होइन? दायाँले करुणा, शान्ति
शान्ति, विश्राम, ममता, प्रेम, दया, सहिष्णुता,
त्यो खोज्छ, बायाँले चाहिँ उग्रता, आक्रोश, प्रतिस्पर्धा।
आक्रामक, आक्रामक, कम्पिटिसन,
अहिले विश्वमा यो युद्ध लडाइँ भइरहेछ नि, यो बायाँ मस्तिष्क बढी सक्रिय भएर रहेछ।
सब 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 बायाँ, सब बायाँ, सबै बायाँ मस्तिष्क होइन,
अहिलेका युवाहरूमा त त्यसो हो भने यो दायाँ मस्तिष्क त
जिरो जिरो, पुरै जिरो भयो नि त, जिरो भयो नि त होइन। त्यसले गर्दाखेरिमा चाहिँ अहिले हामीहरू अहिले यो जटिल समस्या किन आयो त, किन भयो त? कसैलाई पनि गरिब बन्ने इच्छा होइन, कसैलाई रोगी बन्ने इच्छा होइन, हो र? होइन नि।
म नराम्रो बन्छु भन्ने कसैलाई इच्छा होइन, तर त्यही भइरहेको छ त। किन त भन्दाखेरिमा जस्तो हामीहरूको गाडीको त्यो चारवटा पाङ्रा हुन्छ, अगाडिको दुईवटा पाङ्रा चाहिँ नि त्यो एउटा चक्कामा अलिकति मात्रै हावा कम भयो भने के हुन्छ, स्ट्यारिङै सम्हाल्न सक्दैन नि त्यो ड्राइभरले, त्यो खाल्टोबाट जाकिन्छ त त्यो चाहिँ। अनि अहिले के भयो त, हाम्रो यही भइरहेको छ। बायाँ र दायाँ मस्तिष्कलाई यदि बराबर चाहिँ हामीले जसरी चाहिँ नि हामी जतिसुकै चाहिँ हामी चाहिँ 6 घन्टा, 8 घन्टा, 12 घन्टा, 16 घन्टा, 18 घन्टा काम गरौँ, दौडधुप गरौँ, तर 3 घन्टादेखि 5 घन्टा चाहिँ आराम गरेन, सुतेन भनेदेखि अब के हुन्छ ल भन्नुहोस् त? त्यसको जीवन के होला, उसको चाहिँ शरीर र मन के होला त? अब चाहिँ भनिन्छ एउटा मान्छेलाई उसलाई 3 दिन 3 रात सुत्नु दिएन भने त्यो मान्छे पागल हुन्छ। त्यो सुत्नु भनेको त बायाँ मस्तिष्क हो नि त। सुत्नु भनेको, विश्राम गर्नु भनेको त्यो बायाँ मस्तिष्क हो। त्यो बायाँ मस्तिष्क जब एक्टिभ हुन्छ नि, त्यो बेलामा चाहिँ हामीले दिनभरि चाहिँ यो शरीरको चाहिँ ग्रन्थीहरूलाई, कोशिकाहरूलाई भताङ भुतुङ बनाउँछौँ हामीले चाहिँ। जब मस्त त्यो गाढ निद्रा आउँछ नि, यस्तो उसले मर्मत गरिदिन्छ कि बिहान उठ्दा त फेरि एकदमसँग चाहिँ ऊर्जावान शक्तिवान बन्छौँ नि त। तर हामी सोच्छौँ, मैले त दाल भात तरकारी खाएँ, मैले यो खाएँ ऊ खाएँ, यसले मलाई तागत दियो भन्छौँ नि। र जतिसुकै चाहिँ नि त्यो चाहिँ नि तागतवाला चाहिँ खानेकुरा खाओस्, यदि त्यसलाई चाहिँ नि हामीले त्यो निन्द्रामा पनि फेरि त्यो गाढ निन्द्रा र सपना रहितको निन्द्रामा फरक हुन्छ कि। सुत्नु त सुत्यो, 8 घन्टा 10 घन्टा पनि सुत्यो, तर सपना रहितको निन्द्रा सुतेन भने त्यो सुताइ काम छैन नि त फेरि त्यो पनि।
ए, सपना आइरहनु निन्द्रा राम्रो होइन।
अह होइन नि। कमसेकम 1 घन्टादेखि 1.5 घन्टा र हुनसक्छ भने 3 घन्टा। यदि 3 घन्टा चाहिँ सपना रहितको निन्द्राको हामीले विकास गर्नु सक्यो भने त्यो यस्तो ऊर्जा तपाईँको पुरा रिचार्ज गर्छ। जसरी अहिले हामीले मोबाइल रिचार्ज गर्नुपर्छ नि, यो निन्द्रा भनेको त रिचार्ज हो नि त यो त।
यहाँले विभिन्न असाध्य रोगका उपचार पनि गर्नुहुन्छ हैन?
हजुर, योगमा सबैको सम्भव छ।
तपाईले अहिले उपचार गर्दै आएका रोग के के हुन्?
मैले भने नि, योगमा चाहिँ हामीले कुनै पनि रोगको समाधान हुन सक्छ भन्ने सिद्धान्तमा आधारित भएर हामी गर्छौँ। त्यसमा क्यान्सर, जस्तो क्यान्सर होस् होइन, डायबिटिज भयो, मुटुको समस्या भयो होइन, यही ग्यास्ट्रिक एसिडिटीहरू भयो, अनि बातको रोगहरू भयो होइन।
अहिले तपाईले उपचार गरेका कस्ता कस्ता रोगी छन्?
अहिले एकदम चाहिँ नि निकै प्रचलितमा चलन चल्तीमा आएको रोग भनेको यस्तै यस्तै त हो नि त, हर्मोन्सको समस्या होइन, अनि अर्को चाहिँ नि छिटो बुढो हुने के, छिटो बुढो हुने
थाइरोइड। मान्छेलाई छिटो बुढो हुन नदिने उपचार पनि गर्नुहुन्छ?
एकदम एकदम एकदम। त्यो त म स्वयं एउटा ज्वलन्त उदाहरण हो।
मान्छेलाई बुढो हुन नदिने उपचार के छ, कसरी गर्नुहुन्छ यहाँले?
यो योग हो। यस्तो योगमा यस्तो यस्तो किसिमको ट्रिप्सहरू हुन्छ जो चाहिँ यदि हामीले त्यसलाई बुझ्न सक्यौँ भनेदेखि गाह्रो छैन कि, सजिलोसँग, एकदम सजिलोसँग हामी चाहिँ नि एकदम एकदम युवा बन्न सक्छौँ के, बनिराख्न सक्छौँ।
भनिदिनुहोस् न एक दुईवटा टिप्स भनिदिनुहोस् त।
मैले भने नि, म अहिले 74 वर्षको भएँ, 74 वर्षको भएँ, तर मलाई अहिलेसम्म प्रोस्टेटको समस्याको थाहा छैन।
तर देखिनुहुन्न,
मलाई मान्छेहरू चाहिँ म 50 वर्ष नागेपछि प्रोस्टेटको औषधि गर्छन्, छैन, प्रेसर पनि छैन, सुगर पनि छैन, मजासँग त्यो चिया खानु पऱ्यो भने मलाई रङ कडा र चिनी कडा बनाऊ है भन्छु म चाहिँ।
प्रेसर सुगर केही छैन।
मलाई त्यो चिया चाहिँ नै त्यो चिनी कडा र रङ कडा भएन भने मन पर्दैन मलाई चाहिँ, तर धेरै चाहिँ खानु।
74 वर्षको हुनुभयो तपाईँले, उमेरको 14-15 वर्षदेखि योग गर्न थाल्नुभयो।
मैले 70 वर्षको उमेरबाट मैले गुरु
17 वर्षको उमेरदेखि भनेको अहिले तपाईँ 74को हुनुभयो।
भएँ।
57 वर्षदेखि योग गरिरहनु भएको छ।
एकदम म आफू पनि
अहिले प्रशिक्षक भएकै पनि दशकौँ भइसक्यो।
10 होइन 20 30 30 35 वर्षै भइसक्यो मैले योगै सिकाएको पनि, बिरामीको उपचार गरेको पनि 30-35 वर्षै भइसक्यो
तपाईँले क्यान्सरको पनि उपचार गर्नुहुन्छ, औषधि के दिनुहुन्छ?
गरियो। मैले त औषधि एकजना राई बाबा भन्थे सबैले माया गरेर, घाँटीको क्यान्सर उहाँ छोराले भक्तपुर क्यान्सर हस्पिटल लिएर गएको, किमो दिनुपर्छ भन्यो।
उहाँले चाहिँ म किमो चाहिँ लिनुपर्छ बरु म मर्छु, म लिन्न भन्नुभयो, भागेर आउनुभयो त्यहाँबाट चाहिँ। अनि छोराहरूले चाहिँ अब चाहिँ गर्नुपर्ने उपचार नगरेपछि के गर्नु त भनेर म कहाँ ल्याएर योगमा छोडिदिनु भयो है। अनि त्यो बेलामा उहाँको चाहिँ मुख सुकेको सुकेको हुन्थ्यो, त्यो यस्तो बोतलमा पानी लिएर हिँड्नु पर्थ्यो, त्यो मुख भिजाइराख्नु पर्थ्यो, त्यसरी आउनुभएको थियो म कहाँ चाहिँ। मुख सुक्ने, आवाज आउँदैन थियो, श्वासले मात्रै बोल्नुहुन्थ्यो, त्यस्तो स्थितिमा आउनुभएको थियो। किमो त लिँदै लिनु भएन, उहाँले भागेरै आउनुभयो त्यहाँबाट चाहिँ होइन। अनि अब त्यसपछि उहाँको उपचार सुरु गरियो। गर्दै गर्दै गएपछि 4-5 महिनापछि त त्यो ग्रुपमै सबै सँगसँगै चाहिँ मजासँग उफ्रिएर दौडेर कुदेर चाहिँ योगको व्यायामहरू प्राणायामहरू गर्न थाल्नुभयो।
उपचार कसरी गर्नुभयो र कसरी सम्भव भयो त्यस्तो जटिल अवस्थामा पुगेको मानिस सामान्य अवस्थामा कसरी आउनुभयो?
अब त्यहाँ एउटा कुरो चाहिँ म बताउँ, यो श्वास कसरी चलेको छ थाहा छ तपाईँलाई? यो श्वास चाहिँ को महत्त्वको थाहा छ तपाईँलाई?
भनिदिनुहोस् त।
अधिकांशलाई श्वासको थाहै छैन नि त। यदि तपाईँ स्वस्थ चाहनुहुन्छ, यदि तपाईँ निरोगी चाहनुहुन्छ, तपाईँ लामो समय युवा चाहनुहुन्छ भने तपाईँ लामो श्वास तान्नुहोस्, लामो श्वास छोड्नुहोस्। न एउटा यो मात्रै काम गर्नुहोस् त, तपाईँको कुनै पनि समस्याको समाधान त्यो एउटा त्यसले मात्रै पनि समाधान गर्नु सक्छ।
तपाईँले त्यो घाँटीको क्यान्सर भएर उपचार गर्न आउनुभएका राई बा भन्नुभयो होइन, उहाँलाई यही विधि प्रयोग गर्नुभयो कि अन्य केही विधिबाट उपचार गर्नु?
किनकि हाम्रो शरीरको चाहिँ पहिलो त त्यही हो नि त, पहिलो त त्यही। उसले अब केही गर्नु सक्ने अवस्था, बोल्ने अवस्था पनि छैन, व्यायाम गर्ने अवस्था पनि छैन, बडा तनाव छ, गाह्रो छ, त्यस्तो अवस्थामा उसले के गर्नु सक्छ त? केही सक्छ? सक्दैन नि त। बस उसलाई एउटै गराउन सकिन्छ, त्यो हो लामो श्वास तान्ने, लामो श्वास छोड्ने, लामो श्वास तान्ने, लामो श्वास छोड्ने। श्वास भनेको के? त्यो अक्सिजन होइन, त्यो अक्सिजन होइन। त्यो अक्सिजन चाहिँ नि हामीहरूको छातीमा 7 करोड 30 लाख यहाँ थैली हुन्छ त्यो अक्सिजन स्टोर गर्ने। तर दुर्भाग्य अहिले 7 करोड 30 लाख थैलीमा हामीहरूको 2 करोडमा पनि त्यो थैलीमा अक्सिजन स्टोर छैन। किन हामीलाई फुर्सदै छैन, फुर्सदै छैन। पैसा कमाउनु बितिरहेको छ, नाम कमाउनु बितेको छ, यो मिलेन त्यो मिलेन भनेर बितिरहेको छ। यहाँ कसले श्वास तान्नुतिर लाग्छ र त्यहाँ चाहिँ होइन त। यदि लामो श्वास तानेर अलिकति मात्रै त्यो अक्सिजनको स्टोरलाई बढाउने हो भनेदेखि त्यो अक्सिजन त त्यो त चाहिँ म त भन्छु यो हाम्रो श्वास त हाम्रो भगवान् हो। यदि भगवान् मान्ने हो, प्रत्यक्ष जिउँदो भगवान्लाई चाहिँ पूजा गर्ने हो भने श्वासलाई पूजा गर्नु। किनकि प्रत्येक चाहिँ जुन बाहिर गएको श्वास फर्केर जुन आउँछ त्यो श्वास, त्यो त भगवान् भएर आउने हो त। उसले मलाई जीवनदान दिन्छ त। उसले चाहिँ त्यो अक्सिजनमा, त्यसलाई हामी प्राण अग्नि भन्छौँ, त्यो यति तागत हुन्छ कि त्यसले कुनै पनि क्यान्सरको कीटाणु होस् कि प्लेगको कीटाणु होस् कि त्यो चाहिँ नि होइन एड्सको चाहिँ नि ऊ होस् कि त्यसले ध्वस्त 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 बनाउन सक्छ, त्यति तागत हुन्छ कि।
त्यो लामो श्वास लिने र फ्याल्ने तरिका कस्तो एकचोटि देखाइदिनुहोस् न।
सिधा हामी भन्दाखेरिमा चाहिँ त अब 6 घन्टे श्वास तान्यो भने 12 घन्टे श्वास निकाल्नु भन्छौँ हामी चाहिँ।
भनेको चाहिँ
जस्तो हामीले अब 6 घन्टा फिट चाहिँ श्वास भित्र लग्यौँ भने त्यो अक्सिजनले भित्र चाहिँ जलाएर पुरा चाहिँ नि कार्बन टक्सिनहरू चाहिँ नि डबल फोहोर बनाउँछ के। त्यसकारण जति श्वास तान्छ त्यसको डबल श्वास फाल्नुपर्छ कि। त्यो फोहोरलाई फालेन भनेदेखि भित्र खाली भएन भने त्यो मैले चाहिँ नि अक्सिजन मैले भर्छु भनेर हुन्छ र हुँदैन त।
अनि यत्तिकै लामो श्वास फेर्ने, लामो ढङ्गबाट श्वास फ्याल्ने भन्ने चाहिँ सामान्य तरिकाले हुन्छ कि विशेष विधि छ त?
विधिहरू पनि छ
त्यो विधि चाहिँ काम गर्दै गरेको बेला पनि अपनाउने कि होइन, आफसे आफ हुन्छ कि कसरी थाहा पाउने? लामो बाँच्न त सबैलाई मन छ, निरोगी हुन पनि सबैलाई मन छ, तर जान्नु पर्यो नि त होइन?
नि होइन, हो नि हो नि। त्यो अब विभिन्न विधा र विधिहरू आयामहरू छ, यसलाई प्राणायाम भनिन्छ क्या योगमा, प्राणायाम भनिन्छ। त्यो प्राणायामहरूले चाहिँ जस्तो हामी अनुलोम विलोम, कपालभाती, भस्त्रिका, नाडी शोधन यस्ता यस्ता, अब त्यसले गर्ने के त भन्दाखेरिमा त्यो श्वासलाई आउने जाने बाटोलाई खोलिदिने हो के। त्यसले चाहिँ
त्यही त, लामो कसरी लिने?
अनि लामो ढङ्गबाट कसरी फाल्ने?
लामो अहिले त्यो हुँदैन नि त। लामो अहिले मान्छेले चाहेर पनि लामो तान्नु सक्दैन त्यसले चाहिँ।
अनि
किन सक्दैन त भन्दा सब ब्लकेज छ नि त। पहिला त्यो ब्लकेज खोल्नु पऱ्यो नि त, होइन?
जस्तो तपाईँले गरेर देखाइदिनुहोस् त हामीलाई एकचोटि।
जस्तो अब हामी पहिला सुरु चाहिँ कपाल भाती भन्छौँ। मैले अहिले ध्वनि कपाल भाती भनेर लेखेको पनि छु, एउटा पुस्तक छ यहाँ है।
पुस्तकै निकाल्नु भएको छ,
यो ध्वनि कपाल भाती अरूले चाहिँ खालि श्वासले यस्तो कपाल भाती गरिन्छ, अहिलेसम्म यही चलन चल्तीमा छ भने अब मैले के भन्छु भने मैले ध्वनि अब यहाँ त्यो ध्वनिमा यस्तो भाइब्रेसन हुन्छ, कम्पन झन्कार गुन्जन हुन्छ, त्यो कुनै पनि ब्लकेजहरू खोल्छ के, कुनै पनि ब्लकेजलाई खोलिदिन्छ उसले चाहिँ।
ध्वनि भनिदिनु भयो तपाईँले, अब के गर्ने?
त्यो ब्लकेज खुलेपछि त अनि मैले मेरो फोक्सोमा टन्न अक्सिजन भर्न पाएँ नि त, होइन? अब यहाँ अहिले मान्छेहरू चाहिँ नि अक्सिजनको सिलिन्डर नै ल्याएर राख्दा राख्दै नै मान्छे मर्छ उहाँ। किन मऱ्यो त भन्दा अक्सिजनै छैन भित्र, अक्सिजन छैन, अक्सिजनको सिलिन्डर नै लिएर जोडेको छ तर पनि मऱ्यो त्यो। किन मऱ्यो त त्यो बाटै छैन, भित्र जाने त्यो बाटो नै छैन। अब तपाईँको यहाँ चाहिँ मैले अब यो मैले आवाजसहितको ध्वनिसहितको श्वासलाई मैले फालेँ मैले। अब यसले के गर्यो त भन्दाखेरिमा एउटा त त्यो ध्वनिले कम्पन गराएर मेरो स्वर नली, श्वास नली, अन्न नली, रक्त नली ती सबैलाई चाहिँ स्नायु मांसपेशीलाई त्यसले त्यो लिकेज होइन ब्लकेजहरू खोलिदियो त्यसले चाहिँ, एउटा कुरो। अनि अर्को कुरो चाहिँ त्यो ध्वनिले चाहिँ नि पुरा व्यायाम गरायो क्या यहाँ, पुरा व्यायाम, पुरा व्यायाम। अहिले ग्यास्ट्रिक किन भयो त, खाएको किन पचेन भन्दा व्यायामै गरेको छैन, व्यायामै गरेको छैन। मैले दौडेर मात्रै व्यायाम हुन्छ भन्ने होइन नि त, 100 किलोको फलाम उठाएर मात्रै व्यायाम हुन्छ भन्ने होइन नि त। यो व्यायाम पनि त भयो नि, कुर्सीमा बसी बसी यति मजाको ध्वनिले व्यायाम गराइदिन्छ एउटा त्यो। अनि अर्को आयाम के त भन्दाखेरिमा जब मैले मन्त्र जप्छु नि, यहाँ चाहिँ मैले यसमा मन्त्र जोड्छु, मैले अहिले ओम मन्त्र भनौँ न, मैले मनमा ओम मन्त्र जप्दै यसले दुईवटा काम गर्छ कि, एउटा चाहिँ हाम्रो शरीरको व्यवस्थापनको अलिकति हेरौँ हामी चाहिँ। हामीहरू योगमा के भन्छ भने शरीरलाई चाहिँ अत्यधिक मात्रामा चलाउनु पर्छ, मनलाई चलाउने हुँदैन। अब यसको ठिक उल्टो हामीले के गरेछौँ भने शरीरलाई नचलाउने, मनलाई चाहिँ बेसरी चलाउने के, यही उल्टो गऱ्यौँ हामीले चाहिँ है। अब जब मैले अब ओम मन्त्र जप्दै शरीर चाहिँ बेसरी चल्यो, यहाँ नाभिबाट 72,000 नाडी पुरा शरीरमा फैलिएको हुन्छ, पुरा शरीरलाई भाइब्रेसन गरायो, यसले चाहिँ बेसरी चलायो, मन चाहिँ चल्नै पाएन कि, किनकि मनलाई त त्यो ओमको मन्त्र जप्न काम लगाइदिएँ मैले। अब त्यो ओम मन्त्र जप्नलाई काम लगाए त डुल्नु पाउँछ त, त्यसले डुल्नै पाउँदैन त्यो मन त, त्यसले मन त चल्दै नचल्ने भयो, शरीर बेसरी चल्ने भयो।
गुरु, अब अलिकति तपाईँको 57 वर्ष अघिदेखिको योग अभ्यास र तपाईँको शरीरमा देखिएको चमकका बारे कुरा गरौँ। किशोर अवस्थादेखि योग अभ्यासमा लाग्नुभयो होइन?
हजुर।
जति बेला नेपालमा योगको चर्चै थिएन, योग भने के हो सामान्य तहमा त्यो शब्द पनि आएको थिएन, तपाईँ कसरी यो ठाउँमा पुग्नुभयो?
अब यो संयोग भनौँ, अब प्रारब्ध भनौँ या जे भने पनि म 17 वर्षको उमेरमा गुरु मेरो परमानन्द सरस्वती गाउँमै पुग्नुभयो। हामी गाउँमा नवलपरासीमा थियौँ त्यतिखेर चाहिँ। अनि गुरुबाट चाहिँ यी धेरै यो वेदान्तदेखि लिएर अध्यात्मदेखि लिएर धर्म अधर्म भन्ने कुराहरूदेखि लिएर योग व्यायाम प्राणायामहरू यो धेरै कुरा सिक्ने अवसर पाइयो। अब त्यसले पुरै पुरै एउटा पश्चिमतिर चाहिँ नि दौडेको थिएँ म, ठ्याक्कै त्यो दौड चाहिँ पूर्वतिर दौड्न सुरु भयो त्यहाँबाट 17 वर्षको उमेरबाट चाहिँ। अनि त्यसपछि चाहिँ नि पछि फेरि कारणवश चाहिँ नि गाउँ छोडेर म काठमाडौँतिर आएँ। अब गुरुबाट चाहिँ नि हुँदाखेरि समिप्यमा हुँदा र नहुँदा फरक हुन्छ नै। अनि फेरि अर्को कुरो मैले रक्सी त पहिले छोडिसकेको थिएँ। हामी नेवार जातिहरू सगुन भनेर खानै पर्थ्यो रक्सी चाहिँ।
तपाईँ पिया श्रेष्ठ।
पिया श्रेष्ठ म चाहिँ नि, होइन। अनि रक्सी त मैले पहिले छोडेको थिएँ, तर मासुहरू चाहिँ छोड्न चाहिँ सकेको थिएन मैले चाहिँ।
रक्सी किन छोड्नु भएको थियो?
रक्सी चाहिँ अब हामीले अब नेवार जातहरूको चाहिँ नि मेरो पिताजी रक्सी असाध्यै पिउने, उहाँ चाहिँ रक्सी नखाँदा त भगवानै भगवानै। यदि सायद चाहिँ नि मेरो पिताजीले म नेवारको छोरालाई हलो जोत्ने चाहिँ म बनाउँदै बनाउन्न भनेर जग्गा बेचेर चाहिँ व्यापार गर्नु सिकाउनु भयो के। अनि त्यही क्रमबाट त्यो गाउँबाट चाहिँ अहिले म काठमाडौँ आएर म अहिले यहाँ यसरी बोल्दैछु के। यदि त्यो बुवाले त्यति नगरेको भएदेखि आज म हलै जोतिराखेको हुन्थ्यो होला, त्यहाँ त्यो गाउँमा हलै जोतेको हुन्थ्यो होला म। भने रक्सी नखाए बेला त भगवानै उहाँ, रक्सी खाएपछि त सैतानै
रूप देखाउने।
अनि त्यो देखेपछि चाहिँ यो चिज चाहिँ खान हुने होइन रहेछ भनेर मैले 14-15 वर्षकै उमेरदेखिबाट मैले रक्सी चाहिँ छोडेँ, खान टक्कै छोडिदिएँ। तर यो मासुहरू खानुहुन्न भन्ने त थाहा थियो, तर छोड्न सकेको थिइनँ। अनि 17 वर्षको उमेरमा जब मेरो गुरु श्रद्धेय गुरु परमानन्द सरस्वती उहाँको सामिप्यमा रहियो, योगहरू सिक्न थाल्यो, धेरै कुरा पढाउनु पनि भयो, पढ्न पनि थाल्यौँ। त्यसपछि चाहिँ यो मासु भन्ने कुरो खाने चिज होइन रहेछ। यो एउटा मांसाहारी शरीर, एउटा शाकाहारी शरीर, दुईवटा शरीर हुँदो रहेछ। अब त्यो मांसाहारी शरीर भनेको बिरालो, कुकुर, बाघहरू भयो, अनि शाकाहारी शरीर भनेको गाई, भैँसी, घोडा, हात्तीहरू भयो। अब त्यो बिरालोको चाहिँ नङ तिखो तिखो हुन्छ, दाँत तिखो तिखो हुन्छ, उनीहरूको आन्द्रा छोटो हुन्छ, उनीहरूले पानी चाटेर खान्छन्। अब गाई, भैँसी, बाख्रा, घोडा, हात्ती मान्छेले चाहिँ तन्ती पानी पिउनुपर्छ। उनीहरूको नङ गोलो गोलो हुन्छ, दाँत पनि गोलो गोलो हुन्छ, आन्द्रा ठुलो हुन्छ, 28 देखि 32 फुट लामो आन्द्रा हुन्छ। शरीरको बनावटमै फरक रहेछ त। त हामी चाहिँ नि त्यो मांसाहारीको शरीरको बनावटभित्र होइन, हामी शाकाहारी प्राणीको बनावटभित्र हाम्रो शरीर पर्दो रहेछ कि। यो मेकानिजम जब गुरुले बताउनु भयो या पढियो, त्यसपछि थाहा भएपछि अनि त्यो मांसाहारी त मासु नै खाने हो, उनीहरूको त मासु नै खाने हो, उनीहरूको सिस्टम नै त्यस्तो छ भने। अब शाकाहारीहरूको चाहिँ नि उनीहरू चाहिँ मासु खाने होइन। त्यो हात्तीलाई हेरौँ त कति ठुलो छ,
र बलियो पनि छ,
घाँस मात्रै खान्छ त्यो हात्तीले। र घोडाले त अरू पनि खान्छ, गाईले पनि दाना साना खान्छ होला, गाई गोरुले चाहिँ। त्यो हात्तीले चाहिँ कहीँ दाना देखेको छ र? छैन त, घाँसभन्दा केही खाएकै छैन। तर त्यो हात्ती कति बलवान छ त्यो भने मासु खाएर ताकत होइन नि, घाँस खाएर ताकत हुँदो रहेछ नि त भने। तर हामीले त्यसलाई घाँस भन्दैनौँ, हामीले सागसब्जी भन्छौँ के, फलफुल सागसब्जी भन्छौँ के, तर वास्तवमा घाँस हो, त्यो घाँस नै हो। अलि सभ्य भन्दाखेरिमा त्यसलाई फलफुल सागसब्जी भन्छौँ कि हामी चाहिँ नि। घाँसमा जुन चाहिँ नि हाम्रो शरीरको लागि चाहिँ नि ऊर्जा, इनर्जी, ताकत छ नि, त्यो कहाँ त्यो माछा मासु अन्डा सन्डा दुनियाँ बबालमा त्यो त होइन रहेछ त। यो कुरो बुझियो। यो कुरो बुझेपछि म हाम्रो परिवारमा सबभन्दा बढी मासु खाने मै हो, म यति मासु खाने मान्छे। यो बुझेपछि मैले कहिले कसरी मासु छोडेँ मलाई थाहा छैन है। त्यसपछि मैले त्यहाँदेखि अहिलेसम्म मासु खाएको छैन। मैले
कति वर्ष भयो होला मासु खान छोडेको?
भयो होला 35-40 वर्ष पनि भइसक्यो होला, त्यसपछि मासु खाएको छैन मैले चाहिँ है।
गुरु अब यहाँ त कति 63 वर्षमा विवाह गर्नुभयो क्यारे होइन?
म 60 नागेपछि विवाह गरेँ मैले चाहिँ,
60 नागेपछि
विवाह गरेँ 60 नागेपछि। म त्योभन्दा अगाडि म ब्रह्मचर्य कुमार, एकदम अविवाहित ब्रह्मचर्य,
कुमार, 60 वर्ष अगाडि तपाईँ ब्रह्मचर्यमा हुनुहुन्थ्यो, अनुशासित।
एकदम एकदम एकदमै एकदमै है। तर पछि आएर चाहिँ नि मैले विवाह गरेँ है। अब 60 वर्षपछिको समय भनेको त हामी सबैलाई थाहा छ, त्यो त विश्रामको समय हो, त्यो बिहा सिया गर्ने बबाल गर्ने समय त होइन त्यो। तर मैले त्यतिखेर आएर सुरु गरेँ मैले चाहिँ। अब यो यसमा दुईवटा, एउटा चाहिँ योग गर्नेहरू चाहिँ योगीहरू बुढो हुँदैनन्।
योग गर्नेहरू, योग गर्नेले त्यसलाई योगी भनिन्छ, जसले योग गर्दैन त्यसलाई भोगी भनिन्छ कि सामान्य के एउटा भाषा है, त्यसको अनर्थ त नगरियोस् है, नलागोस् है। त्यो योग गर्नेले चाहिँ नि विवाह गरेर जुन भोग गर्छ, योग नगर्नेले जुन चाहिँ भोगीले चाहिँ त्यो बिहा गर्छ भने धरती र आकाशको फरक हुन्छ। त्यो भोगीहरूले त्यही बिहा गरेर उसले भोग्नै सक्दैन बिचरा चाहिँ। योग गर्नेले बिहा गरेपछि उसले यस्तो भोग गर्नु सक्छ कि त्यो एउटा भोगीले चाहिँ त्यो बिहाको चाहिँ मनोरञ्जन र बिहाको मस्ती त त्यो योगीलाई पो थाहा हुन्छ, त्यो भोगीले के थाहा बिचरा चाहिँ।
तपाईँले भनेको तपाईँले 63 वर्षमा विवाह गर्नुभयो, एउटा भोगी युवा जसले 27 वर्षमा विवाह गर्यो, तपाईँले त्यसलाई चुनौती दिँदै हुनुहुन्छ, तँलाई के थाहा छ मनोरञ्जन भनेको, यौन क्रीडा भनेको तँलाई के थाहा छ, जुन मलाई थाहा छ, तपाईँ त्यो भन्दै हुनुहुन्छ।
गर्यो। अनि थाहा छ अन्त मैले
भनेको योगी पुरुष छ भने अथवा योगी महिला छिन् भने त्यो यौन क्रीडाका लागि उमेरले कुनै बाधा गर्दैन, 60 वर्ष 70 वर्ष त्यो केही फरक पर्दैन।
उमेरले मात्रै होइन कि तपाईँको चाहिँ नि जुन चाहिँ नि अब योगीहरूले चाहिँ नि ल भोग गर्यो होइन, ल त्यो काम वासनामा गयो होइन भने योगीहरूले त्यही काम वासनामा गएर उनीहरूले चाहिँ त्यो ऊर्जालाई काम वासनाबाट उत्तेजित गरेर आन्दोलित गरेर ऊर्जालाई चाहिँ नि उनीहरूले चाहिँ नि त्यसलाई कुण्डलिनी जगाउने भन्छ के। त्यो जुन चाहिँ नि यौन क्रियाद्वारा चाहिँ नि त्यसलाई मन्थन गरेर जुन एउटा इमोसन आउँछ, एउटा आन्दोलित हुन्छ, आनन्दको एउटा यस्तो एउटा आनन्दको चाहिँ एउटा चाहिँ बहार आउँछ त्यहाँ चाहिँ। अब त्यसलाई चाहिँ नि भोगीहरूले के गर्छन् त भन्दाखेरि त्यो नालीमा फालिदिन्छन्। त्यो चाहिँ यता विकास गरे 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 उचाले उचाले अनि त्यहाँ लगेर नालीमा बाक्ल्याक्क फालिदिन्छ। तर योगीले त्यो गर्दैनन् नि। योगीले त्यसलाई मजासँग चाहिँ उमाल्यो उचाल्यो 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 त्यो ऊर्जालाई चाहिँ कुण्डलिनी जागरणतिर लिएर जान्छ कि।
त्यो कुण्डलिनी जागरणतिर लाने प्रक्रिया कस्तो हुन्छ, त्यो कसरी सक्छ मान्छेले? त्यो चाहिँ योगीले मात्रै सक्छ कि?
त्यो भन त्यो भोग गर्ने भोगीले पनि सक्छ, तर त्यो तरिका चाहिँ जान्नु पऱ्यो। त्यो तरिका जान्ने चाहिँ योगी भयो, उयो हो काम, उयो हो। त्यो तरिका जान्ने चाहिँ योगी भयो, त्यो नजान्ने चाहिँ भोगी भयो। त्यो तरिका चाहिँ नजान्नाले ऊ 40-50 वर्षमा बुढो भयो। त्यो तरिका जान्नाले चाहिँ नि ऊ 100 वर्षमा पनि चाहिँ तपाईँको चाहिँ नि श्रीकृष्ण चाहिँ 100 वर्षको उमेरमा युद्ध लडिराख्नु भएको थियो महाभारतको ड्राइभर बनेर, त्यो पनि ड्राइभर बनेर है 100 वर्षको उमेरमा। तपाईँको शिवपुरी बाबा चाहिँ लन्डनबाट नेपाल आउँदाखेरिमा पैदल आउनुभएको उहाँ चाहिँ। शिवपुरी बाबा चाहिँ नि लन्डनको त्यो जमानाको भिक्टोरिया महारानीको गुरु थिइन्, गुरु मान्थिन् तिनले शिवपुरी बाबालाई। उहाँको शिवपुरी बाबालाई त्यतिखेरका चाहिँ वैज्ञानिकहरूदेखि लिएर दार्शनिकहरू चाहिँ परामर्श लिन जान्थे त्यहाँ। त्यो शिवपुरी बाबा चाहिँ नेपाल आउँदाखेरि 100 वर्षको हुनुहुन्थ्यो, पैदल हिँडेर आउनुभएको। अनि यहाँ आएर पनि कहाँ बस्नुभयो त भन्दा त्यो शिवपुरी डाँडामा, त्यो माथि त्यो डाँडामा 100 वर्षको उमेर भएको मान्छे त्यो डाँडामा बस्नु जानुभयो, 38 वर्ष बस्नुभयो त्यहाँ। अब ल एउटा भोगी मान्छेले चाहिँ ल कल्पना गरौँ त, त्यो 100 वर्षको उमेरमा लन्डनबाट हिँडेर आउने अनि फेरि चाहिँ आएर त्यो शिवपुरीको डाँडामा गएर चाहिँ टुप्पोमा बस्ने सम्भव छ? हुँदो रहेछ त, सम्भव छ त।
अहिले तपाईँ सन्तानको पिता, छोरी हुनुहुन्छ,
छोरी छ अहिले मेरो, 7 वर्षकी छिन् अहिले।
तपाईँ 74 वर्षको हुनुभयो।
अब अहिले 73 वर्षको उमेरमा लाइसेन्स निकालेँ मैले चाहिँ, स्कुटरको लाइसेन्स निकालेँ। अब लामो समयसम्म चाहिँ नि ए बुढो भएपछि हुँदैन हुँदैन लाइसेन्स हुँदैन भन्थे सबैले, त्यही भन्थे है। अनि मेरो एउटा भाइ चाहिँ योगमा आउँथ्यो, ऊ अब ल पढ्दै थियो, वकिल मान्छे होइन। अब उसले पनि ए कहाँ हुन्छ गुरु, कहीँ विधान नियम छैन त्यस्तो चाहिँ, कानुन नियममा उमेरको हदले चाहिँ लाइसेन्स दिनु नदिनु भन्ने छैन, आँखाले देख्नुपर्छ, मस्तिष्क ठिक हुनुपर्छ, उसले लाइसेन्स पाउँछ भनेर त्यो भाइले भनेपछि अनि म ट्रायल दिन गएँ। म चाहिँ त्यो राधे राधेमा एक हप्ताको चाहिँ मैले स्कुटर चाहिँ एउटा इलेक्ट्रिक स्कुटर किनेको थिएँ। पहिला त त्यो नम्बर चाहिँदैन, लाइसेन्स चाहिँदैन, बिल बुक चाहिँदैन भनेर किनिहालेँ। अब पछि त लौ सरकारले त लाइसेन्स चाहिन्छ भनेर भन्यो, अब भयो फसाद परेन, फसाद पर्यो है। अनि लुकी लुकी चलाउँथेँ, लुकी लुकी चलाउँथेँ, कति दिन लुकी लुकी चलाउने। अनि त्यो भाइले त्यसो भनेपछि अनि त्यसपछि चाहिँ एक हप्ताको त्यहाँनिर ट्रायल त्यो एउटा कोर्स गरेँ।
सिक्नुभयो,
अनि एक हप्ताको कोर्स गरिसकेपछि अनि परीक्षण, अब त्यो परीक्षामा गइयो, त्यहाँ त 3 वर्षदेखिबाट एकैपटकमा
एकै पटकमा गर्नुभयो, एकै पटकमा पास हुनुभयो।
है सब दङ पऱ्यो त्यहाँ चाहिँ नि। भने अब यो सबै चाहिँ नि योगको चाहिँ नि करामत, योगको चाहिँ नि
अघि अनौपचारिक कुरा गरिरहँदा तपाईँले के भन्नुभएको थियो भने एउटा योग साधकले जस्तो चाह्यो त्यस्तै सन्तान जन्माउँछ।
एकदम एकदम
वैज्ञानिक जन्माउने कि चिकित्सक जन्माउने कि शिक्षक जन्माउने कि राजनीतिज्ञ जन्माउने कि कस्तो सन्तान म चाहन्छ त्यस्तै जन्माउँछ भन्नुभएको थियो।
हो।
कसरी?
अब यसको लागि चाहिँ अहिले म महाभारततिर लिएर जान्छु। महाभारतमा चाहिँ नि त्यहाँ ऋषि व्यासले वीर्यदान गर्नु पर्यो, किनकि त्यहाँ यस्तो माहौल बन्यो कि त्यो रानीहरूलाई चाहिँ वीर्यदान गर्ने चाहिँ सक्षम भएको कोही भएन त्यहाँ चाहिँ। अनि फेरि राजघरानामा जो पायो लिएर आएर चाहिँ वीर्यदान गराउनु पनि भएन। अनि ऋषि व्यास भनेपछि त त्यही वंशजको पनि हो र ठुलो ऋषि पनि हुनुभयो उहाँ चाहिँ, ठुलो योगी, वैज्ञानिक मान्छे, ज्ञानी, तपस्वी। अनि उहाँलाई त्यो प्रस्ताव राखेपछि स्वीकार्नुभयो उहाँले, ठिक छ सन्तानको लागि म कोसिस गरिदिन्छु भनेर। अनि ऋषि व्यास चाहिँ त्यो 80-90 वर्षको बुढो मान्छे, जट्टा पालेको, पुरै खरानी घसेको, पहिलो रानीलाई गएर चाहिँ वीर्यदान गर्नु जाँदाखेरिमा अब त्यो रानी चाहिँ नि एकदमसँग चाहिँ घृणा मानेर त्यहाँ अत्तर छर्किएर सुन्दर भएर चाहिँ सिँगारेर बसेकी त्यो रानी, अब त्यस्तो बुढो खरानी घसेको जट्टा पालेको त्यस्तो बुढोसँग चाहिँ त्यो वीर्यदान लिँदाखेरिमा चाहिँ घृणा मानिन् कि असाध्यै घृणा मानी मानी अब के बाध्यता, उपाय छैन, त्यो वीर्य चाहिँ उनले चाहिँ दान ग्रहण गरिन् उनले। अनि उसबाट जन्मेको बच्चा के भयो थाहा छ? धृतराष्ट्र जन्मै अन्धा भएर जन्मियो त्यो चाहिँ। अब हेर्नुहोस् है यहाँ। अनि व्यासले अर्को चाहिँ नि रानीलाई चाहिँ वीर्यदान गर्नु भनेर जाँदाखेरि उनले पनि त्यही, उनले पनि आँखा चाहिँ चिम्म गरिन्, तर उनले पनि त्यसरी नै घृणा, असाध्यै घृणा गरिन्, झन् घृणा गरिन्। अनि त्यो रानीबाट बच्चा कुन जन्मियो थाहा छ? पाण्डु। जन्मिँदै पाण्डु, जन्मिँदै हेपाटाइटिस लिएर रोग लिएर जन्मियो त्यो। हेर्नुहोस् है त। अब ऋषि व्यासलाई त यो कुरो थाहा छ, यिनीहरूबाट जन्मेको बच्चा ठिक हुँदैन, यिनीहरू चाहिँ यिनीहरूले ठिकसँग चाहिँ नि यिनीहरूले स्वीकारेन, यिनीहरूले बाध्यतावश यिनीहरूले स्वीकारे यिनीहरूले चाहिँ भने। अनि ऋषि व्यासले भन्नुभयो अब एउटा एकदम लक्ष्य 16 लक्षणले 32 लक्षणले युक्त भएकी एउटा युवती खोजेर लिएर आऊ, एकदम असल, सज्जन, सरल, 32 लक्षण युक्त भएकी ज्ञानी, त्यस्तो एउटा चाहिँ नि युवती खोजेर लिएर आऊ भन्नुभयो। अनि खोज्दै खोज्दै एउटा युवती भेटियो त्यस्तो चाहिँ। अनि त्यो युवतीलाई त्यो प्रस्ताव राख्दाखेरि त ओ यस्तो खुसी भइन्, ऋषि व्यास, यस्तो ऋषि व्यास छ, त्यस्तो महर्षि, त्यस्तो विद्वान, प्रकाण्ड विद्वान, ज्ञानी, त्यस्तो योगी, महायोगीसँगबाट मैले वीर्य पाउनु भनेको त ओ म त सौभाग्य, त्योभन्दा ठुलो सौभाग्य के हुन्छ संसारमा भनेर एकदम खुसीले गद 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 भएर उनले चाहिँ नि वीर्य धारण गरिन्, गर्भधारण गरिन्। अनि उसको गर्भबाट चाहिँ विदुर जन्मियो। र हेर्नुहोस् है, त्यही व्यासकै चाहिँ नि एउटा चाहिँ नि धृतराष्ट्र जन्मे अन्धा, एउटा चाहिँ जन्मियो, जन्मिँदै चाहिँ नि हेपाटाइटिस रोग लिएर जन्मियो।
पाण्डु जन्म्यो।
अनि त्यही व्यासको चाहिँ वीर्यबाट चाहिँ विदुर, जो विदुर नीति लेखेका थिए उनले, विदुर नीति, विदुर चाहिँ गद्दीमा बस्दैन थिए तर उनकै नीति चल्थ्यो त्यहाँ चाहिँ। भनेपछि अब यहाँ चाहिँ हामीहरूले योगीहरूले विद्वान पनि बनाउन सक्छन् त्यही सन्तान, होइन? अब यदि त्यहाँ सबै चाहिँ ऊ मिलेन भनेदेखि चाहिँ त्यो योगीले जन्माएको चाहिँ त्यो खराब सन्तान पनि बन्न सक्छ के।
जस्तो योगी बाहेक सामान्य नागरिकले पनि गर्भधान गर्दा म अब्बल, सक्षम, ज्ञानी, सुप्रसिद्ध हुने सन्तान जन्माउँछु भन्ने परिकल्पना गर्न त सक्छ नि त।
एकदम।
त्यो परिकल्पना पुरा गर्न पाउँछ कि पाउँदैन, सक्छ कि सक्दैन?
मैले अहिले ब्यासको कथा भन्नुको अभिप्राय नै योगमा चाहिँ पहिले प्लानिङ हुनुपर्छ कि बच्चा जन्मिनुभन्दा अगाडि कस्तो बच्चा बनाउने त,
खानपानले फरक पार्ने हो कि
मैले बच्चा चाहिँ नि मैले लेखक बनाउने कि मैले दार्शनिक बनाउने कि धार्मिक बनाउने कि,
त्यो श्रीमान श्रीमतीले नै बुझ्नु पर्यो।
त्यो तयारी, त्यो तयारी, त्यो हामीले पहिला त्यो तयारी गर्नु पर्यो। अनि त्यसपछि चाहिँ नि अब मैले एउटा चाहिँ नि बच्चालाई चाहिँ नि मैले वैज्ञानिक बनाउनु छ या मैले मेरो बच्चालाई आध्यात्मिक बनाउनु छ भने त्यही किसिमको खानपान र त्यही किसिमको वातावरणको मैले व्यवस्थापन गर्नुपर्छ नि त। त्यसरी गर्दै गर्दै गएर हामीले चाहिँ नि भनेको जस्तै चाहिँ सन्तान बनाउन सकिन्छ। अब अहिलेको
गर्भाधान गर्नु अगाडि खानपान, समय, सोच, चिन्तन,
त्यति मात्रै होइन नि, अब अहिलेको सन्तान एउटा पनि हामीहरूको नेपालीले नेपालमा एउटा राम्रो नेतृत्व गर्ने चाहिँ मान्छे भेटाए त
सक्षम सन्तान जन्मिया रहेनछ।
खै त भन्नु पर्यो नि त, भन्नु पर्यो कि परेन त, होइन? भने किन त भन्दाखेरिमा अहिले जति पनि अधिकांशले चाहिँ भोगीहरूले चाहिँ जुन चाहिँ बच्चा जन्माए नि, त्यो रमाइलो गर्दा गर्दा फुत्त बच्चा जन्मियो के, प्लानिङ नै छैन, रमाइलो गर्दै थियो, गर्दा गर्दा फुत्त बच्चा जन्मियो। अब त्यो बच्चा कहाँ कति तपाईँको कतिपय बच्चा चाहिँ जन्मिँदै रोग लिएर, एउटा त चाहिँ त्यो भर्खर जन्मेको बच्चा मुटु नै ड्यामेज, एउटा बच्चा चाहिँ नि अब त्यो 5 वर्षकी एउटा कन्या दमको रोगी। अब ल हेर्नुहोस् है त,
त्यो चाहिँ माता पिताको दोष हो,
उनीहरूको दोष हो नि त, उनीहरूको दोष हो नि त। एउटा चाहिँ एउटा बच्चा यस्तो बच्चा लिएर आयो, त्यो जन्मेको चाहिँ नि 1 महिना नै पुगेको थिएन होला, त्यो बच्चाको शरीर त लल्याक लुलुकै।
हड्डी नै छैन।
अनि त्यो बच्चाको बाउको चाहिँ बुझ्दाखेरिमा त्यो बाउ चाहिँ ड्रग्स पनि खाँदो रहेछ, रक्सी पनि खाँदो रहेछ, जे पनि खाँदो रहेछ। अब चाहिँ ल हेर्नुहोस् है त है। अब एउटा चाहिँ नि यस्तो चाहिँ एउटा 8-9 वर्षको चाहिँ एउटा चाहिँ नि छोरी उपचारको ल्याएमा म कहाँ ल्याएँ, उसको बाउ आमा नै मेडिकल साइन्स पढेको मान्छे उनीहरू चाहिँ। अब त्यो छोरीको चाहिँ नि यो छाला त कालो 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 हुँदै गयो, अब यति मात्रै बाँकी थियो कि कालो हुनलाई चाहिँ। अनि योगमा के उपाय छ कि भनेर चाहिँ लिएर आउनुभएको थियो त्यहाँ चाहिँ। त हामीले चाहिँ नि त्यो अहिले हामी लभ म्यारिज भन्छौँ नि, भने हामीले बिहा गर्दाखेरिमा हामीले त्यो चाहिँ सन्तानको हामीले जस्तो 7 पुस्ता 3 पुस्ता त कानुनले नै मान्छ, 3 पुस्ताभित्र बिहा गर्नुहुन्न भन्ने छ।
गुरु, यहाँले अघि त्यो तपाईँकोमा ल्याएका बच्चा बच्चीको कुरा गर्नुभयो नि, ती सबैको उपचार तपाईँले गर्नुभयो?
सम्भव भएन नि त्यो जन्मिँदै भएको रोगीहरूको चाहिँ अब त्यो गर्न सकिँदैन,
ती जस्तो त्यो एउटा चिकित्सक दम्पतिको सन्तान जो खुट्टादेखि कालो कालो हुँदै माथि आयो भन्नु नि, उहाँको नि उपचार भएन,
भएन भएन। केही उपाय त मैले बताएँ, तर त्यसको खास त्यस्तो चाहिँ सोचे जस्तो समाधान भएन त्यो चाहिँ।
निदान भएन। गुरु, अब तपाईँसँग अघि अनौपचारिक रूपमा कुरा गरिरहँदा म 74 वर्षको भएँ, 7 वर्षकी मेरी छोरी छिन् होइन। अब घर परिवार आफन्तहरूले एउटा पुत्र पनि चाहिन्छ भने मेरा लागि त छोरा र छोरी समान हुन्, छोरी नै पूर्ण छिन्, तर परिवारमा त अलिक ताकेता छ भन्नुभयो। 74 वर्षमा असल पुत्रको पिता हुने त्यो बाध्यकारी अवस्था तपाईँलाई आउँदैछ।
त्यो चाहिँ हो कि, तर म चाहिँ त्यो पक्षमा छैन। परिवारबाट सबैले जसले पनि आएर त्यो देख्ने बित्तिकै ए छोरी भएपछि एउटा छोरा पनि भए बल्ल पुरा हुन्छ भन्छन् के, त्यसरी भन्छन् के।
गुरुआमा कति वर्ष के हुनुहुन्छ
उनी जे 40 नागेकी छैन, 35 नागिसकेकी छिन्,
भनेको तपाईँहरूका बिचमा आधाभन्दा बढीको उमेर अन्तर छ।
फरक, आधाकै फरक छ। अनि म चाहिँ के भन्छु भने त्यो भएको एउटा छोरीलाई बरु राम्रो बनाउँ के, कति सकिन्छ, कति सिँगार पटार गर्नु सकिन्छ, त्यसलाई आफूले सक्दो राम्रो बनाउनेतिर लागौँ। किनकि यहाँ अहिले चाहिँ नि मैले जसरी चाहिँ नि मैले सोचेको थिएँ किनकि योगबाट चाहिँ भने जस्तो बनाउन सकिन्छ भनेर, तर मैले त्यो भने जस्तो चाहिँ बनाउन सकिनँ नि मैले, किनकि त्यो बेलामा कोरोना पनि भयो, त्यही बेलामा जन्मिएको बच्चा। अनि
भनेको गर्भाधान गर्ने बेलाको समय योजना तपाईँले बनाउन सक्नु भएन।
त्यो।
गुरु, अब अलिकति हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। योगले चाहिँ गर्भाधानका लागि कुनै उमेर तोक्दैन?
त्यो हुँदैन। अब महिलाहरूको चाहिँ महिलाको लागि त हुन्छ, उनीहरूको रजस्वला सुक्यो भने त काम लाग्दैन, हुँदैन।
महिलाका लागि त हुन्छ होला, लाग्दैन।
रजस्वलाको अवधिभर चाहिँ होइन त्यो
पुरुष चाहिँ जति वर्षको भए पनि
चाहिँ जति वर्षको भनेर नि हुँदैन, उसको वीर्यमा पनि ताकत हुनु पर्यो नि त, पुरुषको वीर्यमा पनि ताकत हुनु पर्यो होइन, महिलाहरूको गर्भाशय शुद्धिकरण हुनु पर्यो होइन। अब मैले एकजना 40 वर्ष नागिसकेको एकजना महिलालाई चाहिँ नि मैले गराएको छु, मैले चाहिँ उनीहरूको दम्पतिलाई, भन्नुको मतलब मैले होइन कि उनीहरूको दम्पतिलाई 11 वर्षकी चाहिँ छोरी छिन्, अब एउटा छोरो चाहियो, लौ गुरु के गर्ने भनेर भने। उहाँको श्रीमान त योग गर्नुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ किडनीको रोगी भएर डायलिसिस गर्नुपर्छ भनेको बिना डायलिसिस नै चाहिँ उहाँ चाहिँ हृष्टपुष्ट तगडा हुनुभयो उपचारबाट।
तपाईँको उपचारबाट
अनि त्यसपछि चाहिँ ल गुरु अब मलाई एउटा छोरो चाहिँ जन्माउनु छ, उपाय गर्नु पर्यो भन्नुभयो। अनि मैले भने अब उहाँको श्रीमती त योग गर्नुभएको छैन, तपाईँले त योग गरिराख्नु भएको छ, तपाईँको वीर्य त शुद्धिकरण छ, तपाईँको श्रीमतीको त छैन नि त, गर्भाशय ठिक छैन भने तपाईँको श्रीमतीलाई लिएर आउनुहोस्, अनि त्यसलाई तयारी गरेपछि बल्ल चाहिँ हुन्छ भनेपछि 6 महिना मैले समय दिएँ उहाँलाई, गर्भाशय शुद्धिकरणदेखि लिएर
योग विधिबाट।
योग विधिद्वारा चाहिँ त्यहाँ चाहिँ प्राकृतिक उपचार चाहिँ मालिसहरूदेखि लिएर त्यहाँ शोधन शुद्धिकरण, आयुर्वेदकै जडीबुटी औषधिहरू पनि प्रयोग गरेर पुरा गर्भाशय शुद्धिकरण गरेपछि ल अब तयारी भयो भनेपछि गर्भधारण पनि भयो। त्यसपछि चाहिँ नि गर्भधारण भइसकेपछि पनि गर्भधारण भएदेखि 3 महिनासम्म बेसी बेसी व्यायाम गराइन्छ के, त्यो व्यायाम पनि गराइयो। 3 महिनाबाट 5 महिना पुग्दाखेरिमा त्यो अलिक विशेष किसिमको अर्कै के हल्का व्यायामहरू गराइन्छ। अनि 5 देखि 7 महिनासम्म चाहिँ एकदमै एकदमै मानसिक, केवल मानसिक मनोवैज्ञानिक उपचारहरू गरिन्छ त्यसपछि। अनि 9 महिनापछि चाहिँ अब सबैले हाम्रो उसमा चाहिँ त घरमै बच्चा जन्मिए हुन्छ भन्ने थियो, तर डर आयो, उमेर धेरै भएको हुनाले हस्पिटल लिएर गएँ। त्यति उमेर भएको चाहिँ त्यो महिलाले त्यो बच्चा जन्मेकै थाहा पाइनन् अरे के, त्यति सजिलोसँग बच्चा जन्मियो के। त्यो यस्तो छ त उपायहरू, योगमा उपायहरू छ।
हजुर गुरु, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी जीवनशैली र योगका बारे हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। र यहाँ मलाई बोल्ने अवसर दिनुभयो, केही दुई चारवटा कुरा बताउने मौका पनि पाएँ मैले। र यही हो, हामीले हाम्रो पुर्खाले आर्जन गरेको शिक्षा, ज्ञान, योग, ध्यानहरूद्वारा चाहिँ नि हाम्रो जीवनशैलीलाई सुधार्न सक्छौँ, एकदम विकास गर्न सक्छौँ। हामीले सजिलोसँग हामी हाँसी हाँसी नाची नाची रमाइलो गरेर जीवन जिउन सक्छौँ हामीले।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा एकजना योग गुरु योगी पूर्णसँग जीवनशैलीका बारे कुरा गऱ्यौँ। कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।